Gosum kuba chimbe gone shang chashin shiwa ne tsero tamje do tuje jesuru zongwan ze do so.
हामीले श्रवण सुन्न गइरहेको यो धर्मको उपदेश बुद्ध भूमिहरू अनगिन्ती बुद्धको भूमिहरू छन्, त्यसमा पनि सबैभन्दा अनुत्तर उत्कृष्ट अमिताभ बुद्धको सुखावती भूमिमा जन्म प्राप्त गर्नको लागि धेरै प्रकारको उपायहरू, धेरै विधिहरू भए तापनि समग्रमा चार प्रकारको हेतु उपायमा आधारित भएर विस्तृत रूपमा व्याख्या गरिन्छ। विशेष गरी सुखावती भुवनमा जन्म लिने हेतुहरू धेरै प्रकारको भए तापनि समग्रमा चार प्रकारको हेतुहरूको विषयमा अमिताभ सूत्रमा शाक्यमुनि बुद्धले यसरी उल्लेख गरेको छ। भिक्षु आनन्दलाई सम्बोधन गरिकन तथागत अमिताभ बुद्धलाई सम्झिने, उहाँको गुणलाई सम्झिने, उहाँको भुवनलाई सम्झिने, उहाँको शिष्य सपरिवारलाई सम्झिने, स्मरण गर्ने पहिलो हेतु रहेको छ। दोस्रो हेतुमा पुण्य सञ्चय गर्ने, पुण्य अत्याधिक पुण्य सञ्चय गर्ने रहेको छ। तेस्रो हेतुमा बोधिचित्त धारणा गर्ने, बोधिचित्तको अभ्यास गर्ने र चौथौं हेतुमा सञ्चय गरेको कुशल पुण्यलाई सुखावतीमा जन्म प्राप्ति हेतु परिणामन गर्ने। चार प्रकारको हेतुहरूमध्ये आज हामीले यहाँ व्याख्या गरिरहेको चाहिँ दोस्रो हेतु पुण्य, अत्याधिक पुण्य सञ्चय गर्ने हेतु अन्तर्गतमा पनि पुण्य सञ्चय गर्नेको उपायहरू धेरै प्रकारको भए तापनि सात अङ्गद्वारा, सात प्रकारको अङ्गद्वारा, यहाँ लक्थुम्बा सात प्रकारको अङ्गद्वारा पुण्य सञ्चय गर्ने हेतुको विषयमा विस्तृत रूपमा चर्चा गरिन्छ। सप्त अङ्ग विधिद्वारा अत्याधिक पुण्य सञ्चय गर्ने उपायहरू मध्ये पहिलो उपायमा ढोक गर्ने, वन्दना गर्ने विषयमा चर्चा गरिएको छ, उल्लेख गरिएको छ। यसमा मनको भावनामा श्रद्धा र भक्तिको विश्वास लिएर ढोक गर्नुपर्ने हुन्छ। शरण जाँदैछ, ढोक गर्दैछ, कसलाई ढोक गर्दैछ, शरण स्थानको गुण र विशेषताहरूलाई स्मरण गरेर मनबाट श्रद्धा र भक्ति प्रकट गरेर ढोक गर्दाखेरि यसमा शरीर र वचन त निर्जीव हो। शरीर र वचन निर्जीव भएको हुनाले शरीर र वचनमा चेतना हुँदैन। चेतना नभएको कारणले गर्दाखेरि मनमा श्रद्धा भक्ति जगाएर गरेको ढोक अत्याधिक पुण्य सञ्चय गर्नेको हेतु बन्न सक्ने, मन नै सदाशय, मनकै यो पुण्य सञ्चयको सप्त अङ्ग विधिहरू सबै मनको भक्ति विश्वासको माध्यमबाट नै यो पुण्य सञ्चय गर्ने हुन्छ। यसले गर्दाखेरि मनबाट नै श्रद्धा भक्ति प्रकट गरेर ढोक गर्ने, शरण स्थानको गुण र विशेषताहरूलाई स्मरण गर्ने र यसमा पनि शरीरले ढोक गर्ने परम्परा विधि छ। दुई हात अञ्जलीबद्ध गरेर शिरमा, मुखमा, छातीमा राखेर भुइँमा पञ्च अङ्गली स्पर्श गर्ने, त्यसपछि वचनले पनि स्तुतिहरू वाचन गर्ने, विशेष गरी मनबाट श्रद्धा भक्तिको भाव प्रकट गरेर यसरी वन्दना गर्दाखेरि यो सात प्रकारको पुण्य सञ्चयको अङ्गहरूमध्ये ढोक गर्ने विधि चाहिँ सबैभन्दा पहिलो नम्बरमा राखिएको कारण यो चाहिँ सबैभन्दा उत्तम उपाय भएको कारणले यसलाई पहिलो अङ्गमा राखिएको हो। ढोक गर्ने बेलामा ढोक गर्ने शरणमा जाने मूल स्थान अमिताभ बुद्ध हो र अमिताभ बुद्ध नै मूल स्रोत हुनुहुन्छ। अमिताभ बुद्धबाट नै तारा देवी प्रकट हुनुभएको हामीले सधैँ आर्य तारा देवीको प्रार्थना गरिरहेको हुन्छ। आर्य तारा देवीको धरणी मन्त्र जप गरिरहेको हुन्छ। त्यस्तै प्रकारले आर्य अवलोकितेश्वरको पनि हामीले षटाक्षरी मन्त्र जप गरिरहेको हुन्छ। फबचेरिसीको प्रार्थना गरिरहेको हुन्छ भने फबचेरिसी आर्य अवलोकितेश्वर पनि बुद्ध अमिताभबाट नै प्रकट हुनुभएको हो। त्यस्तै प्रकारले गुरु रिम्पोछे पद्मसम्भवको पनि हामीले प्रार्थना गरिरहेको हुन्छ।
मन्त्र धरणी जप गरिरहेको हुन्छ र गुरु रिम्पोछे पद्मसम्भव पनि अमिताभ बुद्धकै चित्तबाट प्रकट हुनुभएको हो। यसकारण भगवानहरू बाहिरीको स्वरूपहरू फरक फरक देखिए तापनि वास्तविक रूपमा, वास्तविक तत्त्वमा भगवानहरूमा कुनै पनि भिन्नता हुँदैन। र प्राणी उद्धारको निमित्त यो 100 करोडौँ सिंहमहरू छन् यो जम्बुद्वीप जस्तै, ती सबैमा बुद्धहरूको कार्यलीलाहरू व्याप्त छन्। हामीले फब चेरेसेको मणि जप गरिरहँदा, प्रार्थना गरिरहँदा पनि अमिताभ बुद्धकै प्रार्थना गरेको पुण्य प्राप्त हुन्छ। सुखावती भुवनमा जन्म लिनेको हेतु बन्न सक्छ। ढोलमा आर्य तारा देवीको मन्त्र जप गर्दा पनि गुरु रिम्पोछे पद्मसम्भवलाई प्रार्थना गरेर हामीले मन्त्र जप गर्दा पनि यो सबै सुखावती भुवनमा जन्म लिनेको हेतु बन्न सक्दछ। किनभने सबै अमिताभ बुद्धबाट नै प्रकट हुनुभएको कारणले गर्दा यो हामीले प्रार्थना गरेर जप गरेर पुण्य सञ्चय गर्दा अन्तमा हामीले सुखावतीमा जन्मिनेको सङ्कल्प सहितको परिणामन भने गरेको हुनुपर्छ। बुद्धहरूको कार्यलीला चाहिँ यो जम्बुद्वीप जस्तै सयौं करोड, 100 करोड जस्तो बुद्ध भूमिहरू छन्। ती सबै बुद्ध भूमिहरूमा पनि जस्तै आर्य तारा देवी सयौं करोडौं सङ्ख्यामा प्रकट भएर प्राणी उद्धार गर्नुभएको, आर्य अवलोकितेश्वर पनि 100 करोडौं सङ्ख्यामा प्रकट भएर प्राणी उद्धार गर्नुभएको, गुरु पद्मसम्भव पनि 100 करोडौं सङ्ख्यामा यो 100 करोडौं भुवनहरूमा चाहिँ प्रकट भएर प्राणी उद्धार गर्नुभएको सबै बुद्ध अमिताभकै लीला हुन्। यसकारण हामीले उहाँहरूको प्रार्थना गर्दा पनि सुखावती भुवनमा जन्म प्राप्त गर्न सक्नेको हेतु बन्न सक्दछ भन्नुहुन्छ। अमिताभ बुद्धको हामी शरण गमन, यहाँ शरणमा जाने मूल शरण स्थान अमिताभ बुद्ध। अमिताभ बुद्धको शरीरको गुणको विशेषताहरू, शरीरमा भएको 32 शुभ लक्षण र 80 प्रकारको अनुव्यञ्जनहरूलाई स्मरण गर्ने र उहाँको सर्वज्ञको चित्तले सर्व प्राणीहरूलाई सदाबहार करुणाको दृष्टिले हेरिराख्नु भएको र हाम्रो मनमा सोचेको सबै सोचहरू उहाँले बुझ्न सक्ने, हामीले उच्चारण गरेको शब्दहरू पनि सबै अमिताभ बुद्धले सुन्नुहुने र यो शुद्ध र अशुद्ध दुई प्रकारको भुवनहरूमध्ये अहिले जम्बुद्वीप यो मानव जगत लोक धातु चाहिँ अशुद्ध भुवनमा पर्दछ। अमिताभ बुद्धको प्राणी उद्धार गर्ने क्षेत्र यो जम्बुद्वीप र यो मनुष्य लोक धातु मात्रै सीमित होइन। यस्तो लोक धातुहरू त सयौं करोडौं अनगिन्ती छन्। त्यसमा बसोबास गर्ने जगत प्राणीहरूको पनि असङ्ख्य र अनगिन्ती छन्। ती सबै प्राणी सबै लोक धातुहरूमा अमिताभ बुद्धको करुणाको दृष्टि व्याप्त भइरहेको हुन्छ र अमिताभ बुद्धले ती लोक धातुमा भएको अनगिन्ती प्राणीहरूलाई उद्धार गर्नेको कार्यलीला सदैव निरन्तर भइरहेको हुन्छ। यस कारणले गर्दाखेरि बुद्ध अमिताभलाई ढेम्बा होबामे अथवा उद्धार गर्ने नाथको रूपमा पनि सम्बोधन गरेको हुन्छ। अब बुद्धको आयुको विषयलाई लिएर चर्चा गरिरहनु भएको छ। अमिताभ बुद्धको आयु यति हुन्छ भनेर कुनै आयुको सीमा हुँदैन। उहाँको आयु चाहिँ असीमित आयु हो। अमिताभ बुद्ध अथवा साङ्गे होपामेको असीमित आयु भएको कारणले गर्दाखेरि उहाँलाई साङ्गे छेपामे पनि भनिएको हो। अमिताभ आयुष, किनभने आयुको कुनै सीमा हुँदैन। उहाँको आयु यति वर्षसम्म बस्नुहुन्छ भन्ने कुनै पनि आयुको चाहिँ सीमा छैन। यस कारणले आयुको सीमा नभएको कारणले गर्दा उहाँलाई छेपामे अमिताभ आयुष भनेर सम्बोधन गरिएको हो। यो बुद्धहरू यो लोक धातुहरूमा आउने गर्दछ र धर्मदेशना गर्नु भएर प्राणी उद्धार गर्नु भएर फेरि बुद्धहरू निर्वाणमा जाने आउने चलिरहन्छ र बुद्धहरू निर्वाणमा महापरिनिर्वाणमा जानु भएपछि पनि बुद्धको वचनहरूले प्राणी उद्धार गर्ने कार्यलीला भइरहेको हुन्छ। तर बुद्ध अमिताभको सन्दर्भमा भन्नुपर्दा शाक्यमुनि बुद्धले राजगृहको गिद्धकुटी पर्वतमा धर्मदेशना गरिरहेको अवस्थामा अमिताभ सूत्रमा नै यो बुद्ध शाक्यमुनिले बताउनु भएको हुँदा बुद्ध अमिताभ चाहिँ 10 महाकल्प अगाडि बुद्ध प्राप्त गर्नुभएको विषय यहाँ उल्लेख गर्नुभएको थियो। यसले गर्दा 10 महाकल्प भनेको अमिताभ बुद्धको सुखावती भुवनको 10 दिन मात्रै हुन्छ। र यसले गर्दाखेरि यो धेरै अनगिन्ती कल्प र असङ्ख्य कल्पको कुरा छैन। 10 कल्प अगाडि अमिताभ बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको प्रसङ्ग शाक्यमुनि बुद्धले आफ्नो धर्मदेशनाको क्रममा प्रस्तुत गर्नुभएको छ। यस कारणले गर्दा अमिताभ बुद्धको आयुको कुनै पनि सीमा छैन। अहिले पनि उहाँ साक्षात रूपमा सुखावतीमा विराजमान हुनुहुन्छ भनेर बताउनु भएको छ। अमिताभ बुद्धको असीम आयुको कुनै सीमा छैन। यस कारणले गर्दा उहाँलाई साङ्गे छेपामे अमिताभ आयु भनियो। र उहाँको स्वरूप चाहिँ उत्तम निर्माणकाय, छोकिटु उत्तम निर्माणकायको स्वरूपमा उहाँले शरीरमा 3 प्रकारको वस्त्र धारणा गर्नुभएको यहाँ वर्णन गरिएको छ। त्यो भिक्षुहरूले धारणा गर्ने 3 प्रकारको चिवर वस्त्र र वज्रयानी निधि धर्म ग्रन्थहरूमा फेरि अमिताभ बुद्धलाई सम्भोगकायको रूपमा पनि व्याख्या गरिएको छ। अमिताभ बुद्ध र अमिताभ आयुलाई सम्भोगकाय लोङ्जो जोबीको सम्भोगकायको रूपमा पनि व्याख्या गरिएको छ। र अमिताभ आयु साङ्गे छेपामेको विषयमा चर्चा गरिरहँदाखेरि उहाँको बुवाको नाम, उहाँको माताको नाम, यसमा उहाँको जीवनीहरू पनि प्रष्ट रूपमा उल्लेख भएको छ। बुवाको नाम साम्बुइछो, उहाँको माता ममतामयी माताको नाम सिजिचेन भन्ने, त्यस्तै गरेर उहाँको धर्मपत्नी, उहाँको सुपुत्र दाबी हुयो नाम गरेको, त्यस्तै गरेर उहाँको स्याहार सुसार गर्नेहरूको नाम क्रमिक रूपमा उल्लेख भएको छ। र यी कुराहरू चाहिँ धेरैजसो यो निधि धर्म तन्त्र ग्रन्थहरूमा यसरी सम्भोगकायको रूपमा पनि बुद्ध अमिताभलाई चर्चा गरिएको पाइन्छ। र अहिले यहाँ चर्चा गरिरहेको र विशेष गरेर अमिताभ सूत्र भित्र चाहिँ बुद्ध अमिताभ र उहाँको चाहिँ शिष्यगणहरू सबै शरीरमा 3 प्रकारको चिवर वस्त्र धारणा गर्नुभएको र यसमा पनि श्रावक याना प्रत्येक बुद्ध यानाहरू त अब भिक्षु नै भइहाल्यो। त्यो बाहेक अरू बोधिसत्व महासत्वहरू समेत पनि शरीरको रङ सबैको सुनको रङ जस्तो पहेँलो सुनको रङमा र शरीरमा 3 प्रकारको भिक्षुहरूको चिवर वस्त्र धारणा गर्नुभएको यो चाहिँ उल्लेख त्यो सबै एउटै बताएको छ। र यहाँनिर अहिले अमिताभ बुद्धको शरीरको रङ वर्ण पद्मराग जस्तो रातो वर्णको, आर्य अवलोकितेश्वर सेतो रङको, वज्रपाणी निलो रङको बताएको छ। तर यो अहिले यो जुन अमिताभ सूत्रकै आधारमा चाहिँ बुद्ध अमिताभ र सपरिवार शिष्यहरूको रङ र शरीरको वस्त्रमा कुनै भिन्नता देखाएको छैन। तर अहिले यो धेमेन प्रणिधान मलमभित्र चाहिँ अमिताभ सूत्र मात्रै सीमित नभइकन केही तन्त्रको साधना तन्त्रको बुँदाहरू पनि यसमा समावेश गरिएको हुनाले यही मात्रै हो भनेर भन्न सक्ने अवस्था छैन। अमिताभ सूत्रकै आधारमा मात्रै भनियो भने बुद्ध अमिताभ र उहाँको शिष्य भिक्षुहरूमा शरीरको रङमा कुनै भिन्नता नभएको, शरीरमा धारणा गर्नुभएको 3 प्रकारको चिवर वस्त्रहरू पनि सबैको एकै नाश भएको विषय यहाँ वर्णन गरेको पाइन्छ। बुद्ध अमिताभलाई एक मन एक चित्त गरेर प्रार्थना गरेमा यसमा कर्मको विपाक फल भएको व्यक्तिहरू बाहेक भनेर उल्लेख भएको छ। बुद्ध र बुद्धहरूको आशीर्वाद र शक्तिले कुनै पनि प्राणीहरूको कर्मलाई परिवर्तन गराउन सक्दैन। कर्मको फल सबै प्राणीले आफै आफै स्वयंले भोग्नुपर्ने हुन्छ। तर यसमा प्रार्थना गरेर दुःख हटाउन सक्ने भनेको तत्काल तत्काल आउने दुःखहरू हुन्छ, जुन विभिन्न पञ्चतत्त्वको कारणबाट आउने तत्कालीन समस्याहरू हुन्छ, जस्तै अग्नि तत्त्वको कारणबाट आउने, अनि जल तत्त्वको कारणबाट आउने दैविक प्रकोपहरू जस्तो, त्यस्तै प्रकारले विभिन्न विघ्न बाधा पुर्याउने तत्त्वहरू, यस्तो तत्त्वहरूलाई चाहिँ तत्काल तत्काल आउने तत्त्व समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। तर कर्मको विपाक फल चाहिँ बुद्धहरूको आशीर्वादले, शक्तिले परिवर्तन गराउन सक्ने, समाधान गराउन सक्ने भन्ने हुँदैन। यस कारणले कर्मको विपाक फल भएको व्यक्तिहरू बाहेक अरू सबै व्यक्तिहरूको चाहिँ समस्या समाधान गर्न सकिने, आयु सकिन लागेको व्यक्तिहरूको पनि आयु वृद्धि भएर जान सक्ने र अहिले मानव आयुको लेखाजोखा गर्दा सयौं वर्षको आयु भएको समय अवधि हो, तर अकाल मृत्यु हुने गर्दछ। अकाल मृत्यु हुन लागेको व्यक्तिहरू पनि अमिताभ बुद्धको ध्यान साधना, प्रार्थना, भक्ति विश्वासले आयु वृद्धि भएर जान सक्ने त्यस्तो पुण्य विशेषताहरू रहेको छ। यसमा तत्काल तत्काल समस्याहरू चाहिँ बुद्ध अमिताभको आशीर्वादले भनौँ, अधिष्ठानले चाहिँ हटाउन सकिने। यसमा एउटा सूत्रको बुँदामा यसरी उल्लेख भएको छ, जसले अमिताभ बुद्धको जुन चिन्तन गर्दछ, प्रार्थना गर्दछ, भक्ति गर्दछ, त्यो व्यक्तिहरूको चाहिँ तत्काल तत्कालको समस्याहरू क्रमिक रूपमा समाधान भएर जाने र विभिन्न समस्याहरू समाधान भएर उहाँको चाहिँ दीर्घायु हुन सक्ने र सयौं वर्षसम्म पनि आयु भएर चाहिँ संसारमा बाँच्न सकिने त्यस्तो विशेषताहरू, त्यस्तो पुण्य फलहरू वर्णन गरेको हुनाले कर्मको विपाक फल बाहेक तत्काल तत्कालमा आउने जुन समस्याहरू छ, त्यस्तो समस्याहरू चाहिँ बुद्ध अमिताभको आशीर्वादले, अधिष्ठानले त्यो समस्याहरू समाधान गर्न सक्ने त्यस्तो विशेषताहरू उल्लेख भएको छ। अमिताभ बुद्धलाई नाम उच्चारण गरेर प्रार्थना गर्ने, भक्ति प्रकट गर्ने पुण्य असीमित छ र त्यसबाट हुने पुण्य लाभहरू पनि असीमित छन्। र यो जम्बुद्वीपको लोक धातु जस्तै अनगिन्ती लोक धातुहरू छन्। ती लोक धातुहरू यो बलुवाको कण जति सङ्ख्यामा छन्, त्यति नै धेरै सङ्ख्यामा लोक धातुहरू छन्। र हामीले बुद्धहरूलाई बहुमूल्य सुन चाँदीहरू अलिअलि मात्रै चढाउँदा पनि अधिक पुण्य प्राप्त गर्ने कुराहरू उल्लेख पनि छ, विश्वास पनि गरिन्छ। तर यहाँ त यी लोक धातुहरू, असङ्ख्य लोक धातुहरूमा भएको सबै सबै बहुमूल्य रत्नमणिहरू सबै सङ्कलन गरेर कसैलाई दान दियो अथवा पूजा अर्पण गर्यो, बुद्धहरूलाई चढायो, पूजा चढायो, त्यो पुण्य जति ठुलो छ त्योभन्दा पनि अमिताभ बुद्धको नाम उच्चारण गर्ने, अमिताभ बुद्धलाई प्रार्थना गर्ने, अमिताभ बुद्धलाई भक्ति विश्वास राख्ने, त्यो गरेको पुण्य चाहिँ यो संसार अथवा यो अनगिन्ती लोक धातुमा भएको अनगिन्ती रत्नमणिहरू सबै सङ्कलन गरेर चढाएको पुण्यभन्दा पनि अमिताभ बुद्धलाई प्रार्थना गरेर भक्ति विश्वास गरेको पुण्य चाहिँ अझै पनि ठुलो हुन्छ। यस कारणले गर्दाखेरि अमिताभ बुद्धलाई ढोक गर्दछु, वन्दना गर्दछु भनेको छ। र यो कुरा चाहिँ फेरि कसले बताउनु भएको छ भन्दाखेरि शाक्यमुनि बुद्धले बताउनु भएको छ। अमिताभ बुद्धलाई प्रार्थना गरेको पुण्य अझै ठुलो हुन्छ भन्ने विषय यो शाक्यमुनि बुद्धले अमिताभ सूत्रमा उल्लेखित गर्नुभएको छ। अमिताभ बुद्धको नाम उच्चारण गरेर प्रार्थना गर्ने पुण्य चाहिँ असीमित छ, असीमित छ। यसमा वस्तुहरू, पूजा वस्तुहरू, बहुमूल्य पूजा वस्तुहरू सजाएर चढाएको पुण्य भन्दा पनि अमिताभ बुद्धलाई नाम उच्चारण गरेर प्रार्थना गरेको पुण्य चाहिँ असीमित छ। यसमा पुण्य सञ्चय गर्न नसकिने भयो, किन भन्दा पुण्य सञ्चय गर्नको लागि त धेरै बहुमूल्य वस्तुहरू पूजाको रूपमा चढाउनु पर्छ, मेरो क्षमताले चाहिँ यस्तो चढाउन सक्दैन भन्ने छैन। यसमा मनबाट भक्ति विश्वास प्रकट गरेर अमिताभ बुद्धलाई प्रार्थना गर्न सक्यो भने त्यो प्रार्थना गरेको पुण्य चाहिँ असीमित छ। र हामी भोटवासीहरू, तिब्बतबाट भोटवासीहरूको जनजीवनमै षडाक्षर मन्त्र, आर्य अवलोकितेश्वरको ओम मणि पद्मे हुँ षडाक्षरी मन्त्र चाहिँ जनजीवनमै उच्चारण गर्ने संस्कार बनिआएको छ यो आर्य अवलोकितेश्वरको अधिष्ठानले गर्दा। त्यसरी नै फेरि हामीले अमिताभ बुद्धको पनि नाम उच्चारण गर्ने, प्रार्थना उच्चारण गर्ने त्यस्तो एउटा संस्कार बसाल्न सक्यो भने त्यसको पुण्य असीमित छ। तिब्बतमा महापण्डित खेन्चेन जिग्मे फुन्चो गुरुले अमिताभ बुद्धको साधना गर्ने साधक साधिकाहरू प्रत्येकलाई अमिताभ बुद्धको यो प्रार्थना गर्ने विधि, प्रार्थना अमिताभ बुद्धको नाम उच्चारण गरेर प्रार्थना गर्ने विधि, यसमा अलि लामो विधि चाहिँ चुम्देन्दे दिजिन ढाचोम्बा अमिताभ तथागत अमिताभ बुद्धलाई वन्दना गर्दछु। साङ्गी गोम्बो हो पदमे बेला छाचलो छोदो क्याप्सो त्यो एउटा लामो उच्चारण गर्ने मन्त्र, त्यो उच्चारण नाम उच्चारण गर्ने विधि प्रत्येक साधक साधिकाहरूलाई 10 लाखसम्मको नाम जप गर्ने त्यसरी चाहिँ उहाँले चाहिँ आश्वासन दिनुहुन्छ। यसको विशेषता धेरै ठुलो छ र यो लामो उच्चारण गर्न नसके पनि छोटकारीमा बुद्ध अमिताभलाई वन्दना गर्दछु, ढोक गर्दछु भन्ने, प्रार्थना गर्दछु भन्ने, त्योभन्दा पनि छोटकारीमा चाहिँ बुद्ध अमिताभको मन्त्र, बीज मन्त्र ओम अमी देवारी, यो मन्त्र पनि हामीले जप उच्चारण गर्न सक्यौँ भने यसको पुण्य फाइदा अरू पुण्य फाइदा भन्दा पनि अमिताभ बुद्धको मन्त्र नाम उच्चारण गरेको पुण्य फाइदा धेरै छ। र पुण्य सञ्चय गर्ने उपायहरूमध्ये यो नाम उच्चारण गरेर पुण्य सञ्चय गर्नेको यो उपाय चाहिँ सबैभन्दा उत्तम उपाय भएको हुनाले प्रार्थना गर्नाले मात्रै पनि यसरी असीमित पुण्य प्राप्त हुन सक्ने र हामी मृत्युपछि मृतकको नाममा सम्पत्तिहरू सजाएर चढाउने, ढोक गर्ने, विभिन्न पूजाहरू चाहिँ अर्पण गर्ने गरिए तापनि यो पुण्यको विशेषता अहिले हामीले अमिताभ बुद्धको नाम उच्चारण गरेर, उहाँको नाम उच्चारण गरेर प्रार्थना गर्ने यो पुण्य सञ्चय मध्येमा पनि यो चार हेतुहरूमध्ये नाम उच्चारण गरेर प्रार्थना गर्ने यो चाहिँ सबैभन्दा उत्तम पुण्य सञ्चयको उपायको रूपमा उल्लेखित गरिएको छ। गुण स्मरण गरेर ढोक वन्दना गर्ने सन्दर्भमा कुनै पनि व्यक्तिले अमिताभ बुद्धको नाम कुनै बुद्ध वचनहरूबाट देखेर, धर्मशास्त्रहरूबाट सुनेर अथवा कुनै गुरु कल्याण मित्रहरूको मुखारबिन्दुबाट सुनेर जस्तो जस्तो परिस्थितिमा पनि बुद्ध अमिताभको प्रतिको भक्ति विश्वास जगाएर प्रार्थना गर्ने, नाम उच्चारण गर्ने, त्यस्तो एउटा एकमन एकचित्तद्वारा बुद्ध अमिताभको प्रार्थना गरेमा त्यस्तो पुण्य चाहिँ अन्य पुण्यभन्दा पनि अनुत्तर विशेष प्रकारको रहेको छ। र यसमा अमिताभ सूत्रमा यसरी उल्लेख गरेको छ, कुनै पनि प्राणीले अमिताभ बुद्धको नाम उच्चारण गरेर प्रार्थना गरेर, नाम सुनेर, अमिताभ बुद्धको नाम मात्रै कानमा सुनेर मनबाट विश्वास श्रद्धा भक्ति जगाएर प्रार्थना गरेमा मात्रै पनि त्यो व्यक्तिले अनुत्तर अथवा सुखावतीको मार्गमा प्रवेश भएर जाने, कहिले पनि संसार र दुर्गतिमा पतन हुनु पर्दैन भनेर अमिताभ सूत्रमा पनि उल्लेख भएको छ। र प्राणीहरूको उद्धार गर्नेको कार्यलीला शैलीहरू, बुद्धहरूको प्राणी उद्धार गर्ने शैली कार्यलीलाहरू फरक फरक हुन्छ। यसमा नाम मात्रै उच्चारण गरेको कारणले, प्रार्थना मात्रै गरेको पुण्यको कारणले पनि प्राणी उद्धार हुन सक्ने, मुक्ति हुन सक्ने यस्तो विशेषताहरू चाहिँ अन्य बुद्धहरूको कर्म कार्यलीलाहरूमा चाहिँ पाइँदैन। यो अमिताभ बुद्धकै कार्यलीला, अमिताभ बुद्धकै नाम उच्चारण गर्नाले मात्रै यस्तो विशेष पुण्य प्राप्त हुने चाहिँ उल्लेख भएको छ। यसको कारण के हो भन्दा अमिताभ बुद्ध हिजो भूमि मार्गको बोधिसत्वको अवस्थामा उहाँले गर्नुभएको सङ्कल्प, उहाँले गर्नुभएको प्रतिज्ञा, त्यसको विशेषताले गर्दाखेरि बुद्ध प्राप्त भइसकेपछि प्राप्त भइसकेको ज्ञान प्राप्त भइसकेको बुद्धहरूमा ज्ञानको दृष्टिकोणबाट फरक त हुँदैन। प्राणी उद्धार गर्नेको कार्यलीलाहरूमा यसरी फरक त हुनुको कारण नै उहाँको हिजोको सङ्कल्प, हिजोको प्रतिज्ञाको प्रभावले गर्दाखेरि, त्यसको प्रतिफलले गर्दाखेरि अन्य बुद्धहरूभन्दा पनि अमिताभ बुद्धको त्यस्तो विशेषता रहेको छ। यस कारणले गर्दा हामीले ढोक गर्ने बेलामा पनि अमिताभ बुद्धको गुण स्मरण गरेर ढोक गरेमा विशेष पुण्य प्राप्त हुन सक्ने, नाम उच्चारण गरेर प्रार्थना गर्ने बेलामा पनि अमिताभ बुद्धको गुण स्मरण गरेर हामीले प्रार्थना गरेमा त्यो व्यक्ति कहिले पनि दुर्गति पतन नहुने र जबसम्म बुद्ध प्राप्त हुँदैन तबसम्म उसको मनमा चाहिँ त्यो पुण्यको विशेषता चाहिँ रहिरहने त्यस्तो विशेषताहरू उल्लेख गरिएको छ यो ढोक वन्दना गर्ने पुण्य सञ्चय गर्ने विधिभित्र। जसले अमिताभ बुद्धको नाम सुनेर मन चित्तबाटै एकचित्त भई प्रार्थना गर्ने व्यक्तिहरू स्त्री भए पनि पुण्य सञ्चय गरेमा अर्को जन्ममा ऊ चाहिँ पुरुष भएर जन्म लिन सक्ने विशेषताहरू बताएको छ। अहिले समयको परिस्थिति धेरै नै परिवर्तन भएको छ। हिजोको समयमा अलि फरक थियो परिस्थिति। स्त्री र पुरुषहरूको बीचमा धेरै नै भेदभाव गर्ने, फरक त छुट्याउने परम्परा थियो। त्यो समयमा धर्मको दृष्टिकोणबाट पनि, लौकिक संस्कारको चलन चल्तीमा पनि स्त्री र पुरुषहरूको बीचमा अलि मतभेद गर्ने, फरक त स्त्री भनेपछि अलिकति तुच्छ दृष्टिले हेर्ने त्यो प्रचलन थियो। अहिले समय परिस्थिति धेरै परिवर्तन भएको छ र यो अमिताभ सूत्र बताउने बेलामा पनि त्यस्तो संस्कार थियो। त्यस्तै यो देमेन मलम यो प्राणिधान रचना गर्ने बेलामा समेत त्यति बेलासम्मको संस्कार परिस्थिति पनि स्त्री पुरुषको बीचमा अलि भिन्नता भएको कारणले यो बुँदा यहाँ उल्लेख भएको हो। र यो स्त्री देह भए तापनि उसले अमिताभ बुद्धलाई भक्ति विश्वास प्रकट गरेर पुण्य सञ्चय गरेमा ऊ पुरुष भएर जन्म लिन सकिने। र यसमा फेरि पनि अमिताभ बुद्धको सुखवती भुवनमा जन्म लिने सत्व प्राणीहरू सबै पुरुष मात्र हुन्छन् भनेर यहाँ उल्लेख छ। र यसमा फेरि निर्वाण कायको रूपमा, अवतारको रूपमा विभिन्न पूजन्य देवीहरू चाहिँ प्रकट भएर पूजाहरू अर्पण गर्ने चाहिँ उल्लेख भएको छ। पूजन्य देवीहरू, छेबी लामाहरू, त्यो बाहेक चाहिँ अन्य सबै त्यहाँ जन्मेको सत्व प्राणीहरू पुरुषकै रूपमा जन्मिने कुरा उल्लेख छ। यसले गर्दाखेरि स्त्री पुरुषको भेद होइन, स्त्रीहरूले पनि अमिताभ बुद्धलाई भक्ति विश्वास राखेर अर्को जन्ममा पुरुष भएर जन्म लिने सङ्कल्पसहित प्रार्थना पुण्य सञ्चय गरेमा पुरुष भएर जन्म लिन सकिने त्यस्तो पुण्यको विशेषताहरू यहाँ उल्लेखित गरिएको छ। यसमा उच्च जात उच्च कुलमा जन्म लिने प्रसङ्ग पनि उल्लेखित भएको छ। यसो हुनुको उच्च कुलमा उच्च जातमा जन्म लिने प्रसङ्ग पनि बुद्ध अमिताभ हिजो बोधिसत्वको चर्य गर्ने समयमा भिक्षु धर्म सम्भवको अवस्थामा उहाँले गर्नुभएको सङ्कल्प प्रतिज्ञा 49 प्रकारको प्रतिज्ञा मध्ये एउटा प्रतिज्ञा चाहिँ उहाँले बुद्ध प्राप्त हुने बेलामा बुद्ध सुखावतीमा पुग्ने पुण्यको नाम सुन्ने कुनै पनि प्राणी उच्च कुलमा उच्च कुल घरानमा जन्म नभएसम्म म बुद्ध बन्दिनँ भन्ने उहाँको एउटा सङ्कल्प 49औं सङ्कल्प मध्ये एउटा सङ्कल्प त्यस्तो रहेको छ। यसको प्रभावले पनि सुखावतीमा जन्मेपछि त त्यसमा जात र वंशको भेद हुँदैन, पक्षपात हुँदैन र मनुष्यमै जन्मेपछि पनि मनुष्यमै जन्मे पनि पुरुष भएर उच्च कुलमा, राज परिवारमा, ब्राह्मण कुलमा जस्तो उच्च कुलहरूमा जन्म लिन सकिने। हिजोको समयमा राजकुलमा ब्राह्मण कुलमा जन्म्यो भने उच्च कुलमा जन्मिने विश्वास संस्कार रहेको थियो। त्यसै दरिद्र भएर जन्मिनु नपर्ने, माझी भएर जन्मिनु नपर्ने, त्यस्तो तल्लो स्तरको कुलमा कहिले पनि जन्म लिनु नपर्ने। सुखावतीमा जन्मिसकेपछि त त्यसमा जात वंश थरको भेद नै रहँदैन। यदि यो जम्बुद्वीप धातुमा, जम्बुद्वीपको यो लोक धातुमा जन्मे पनि त्यो व्यक्ति कहिले पनि तल्लो स्तरको दुःख पाउने जातहरू वंशहरूमा जन्म लिन नपर्ने। र सुखवती भुवनमा त जन्म लिनुभएको सबैजना बोधिसत्व त्यो पनि भिक्षुहरू मात्रै हुन्छन्। भिक्षुहरू पनि कुनै प्रकार शील शुद्ध भिक्षुहरू, शील शुद्ध भिक्षु भनेको कुनै पनि दोष नलागेको, कुनै पनि क्लेशहरू, कुनै पनि दोषहरू नलागेको शील शुद्ध भिक्षुहरू मात्रै हुन्छन् भन्ने यो जम्बुद्वीपको लोक धातुमै मात्रै अमिताभ बुद्धको जुन पुण्य, उहाँको अधिष्ठानको आशीर्वादको प्रभावले जम्बुद्वीप लोक धातुमै जन्मे पनि त्यो व्यक्ति चाहिँ पुरुष भएर जन्मिने, उच्च कुलमा जन्मिने, शील शुद्ध भिक्षु भएर जन्मिने, त्यस्तो विशेषताहरू उल्लेख भएको छ। जन्म जन्मान्तरसम्म अमिताभ बुद्धको प्रार्थना गरेको, नाम उच्चारण गरेको, भक्ति विश्वास गरेको व्यक्तिहरू जन्म जन्मान्तरसम्म शील शुद्ध भएर जन्म हुनेछ र शीलमा कुनै प्रकारको दोष नलाग्ने यहाँ उल्लेख छ। त्यो विषय पनि हिजो भिक्षु धर्म सम्भव बोधिसत्वको अवस्थामा बोधिचार्य गर्ने बेलामा उहाँले लोकेश्वर राज बुद्धको सामु गर्नुभएको 49 प्रकारको प्रतिज्ञाहरूमध्ये एउटा प्रतिज्ञा चाहिँ कुनै पनि प्राणीले नाम उच्चारण गरेर प्रार्थना गरेर पुण्य सञ्चय गरेको व्यक्ति यदि चाहिँ शील शुद्ध भएर जन्मिने, यदि त्यो नभएमा म बुद्ध बन्दिनँ भनेर उहाँले त्यो प्रतिज्ञा गर्नुभएको कारणले सबै सत्व प्राणीहरू शील शुद्ध भएर जन्म लिन सक्ने र बुद्ध प्राप्त नभएसम्म जति पटक जन्म लिए पनि जन्म जन्मान्तरसम्म पनि त्यो व्यक्ति शील शुद्ध भएर जन्मिने। र सर्वसाधारण व्यक्तिहरूले मनमा अमिताभ बुद्ध भनेको कस्तो रहेछ भनेर हामी जस्तै साधारण व्यक्ति, साधारण मान्छे नै हो, तर हामी साधारण मान्छेभन्दा अलिकति केही गुणले विशेषता भएको व्यक्ति हो भन्ने सम्झेर ढोक गर्यो भने त्यो व्यक्तिलाई त्यस्तै प्रकारको पुण्य पनि सीमित मात्रै प्राप्त हुने छ। तर अमिताभ बुद्धमा भएको गुणहरू, काय वाक चित्तको गुणहरूलाई स्मरण गरेर मनबाट भक्ति विश्वास प्रकट गरेर ढोक प्रार्थना गर्यो भने त्यो व्यक्तिले चाहिँ असीमित पुण्य प्राप्त गर्न सकिने। त्यसले गर्दाखेरि हामीले ढोक गर्ने तरिका त मैले जानेको छु, यसरी दुई हात जोडेर पञ्चाङ्ग वन्दना गर्नुपर्छ भन्ने ढोक गर्ने तरिका मैले जानेको छु, यसरी ढोक गर्दाखेरि हुन्छ भन्ने सम्झेर त्यसरी शरीरले जुन संस्कार ढोक गर्ने तरिकालाई मात्रै अवलम्बन गर्दा मात्रै पनि त्यो असीमित पुण्य प्राप्त हुने होइन। असीमित पुण्य प्राप्त गर्नको लागि त गुण स्मरण गर्न सक्नुपर्छ। अमिताभ बुद्धमा भएको गुण र विशेषताहरूलाई स्मरण गरेर मनबाट भक्ति, श्रद्धा भक्ति प्रकट गरेर ढोक गर्न सकेमा, प्रार्थना गर्न सकेमा त्यसबाट प्राप्त हुने गुणहरू चाहिँ असीमित गुणहरू प्राप्त गर्न सकिने। यसमा गुरुलाई साक्षात् अमिताभ बुद्ध, गुरुलाई साक्षात् बुद्धको स्वरूप सम्झेर ढोक गर्ने भन्ने छ। अब यसमा हामीले गुण स्मरण गरेर ढोक गर्ने सन्दर्भमा गुरुलाई साक्षात् बुद्धको रूपमा सम्झिने, कुनै गुरु स्वयं आफै साक्षात् बुद्धको रूपमा सम्झिने अवस्थाको छ छैन, त्यो पनि धेरै तरिका प्रकारको हुन्छन्। तर हामी सर्वसाधारणले गुरुलाई साक्षात् बुद्धको रूपमै स्मरण गरेर मनबाट श्रद्धा भक्ति प्रकट गरेर हामीले चाहिँ ढोक गर्न सक्यौँ भने पुण्यको विशेषताहरू चाहिँ असीमित हुन्छ। त्यसरी नै अहिले अमिताभ बुद्धको गुणको विशेषताहरूलाई स्मरण गरेर हामीले ढोक गर्दा पनि, प्रार्थना गर्दा पनि हामीले त्यो गुणलाई स्मरण गरेर गर्यौँ भने त्यो पुण्यको प्रतिफल र त्यसको विशेषताहरू चाहिँ असीमित पुण्य प्राप्त गर्न सक्ने विषय यहाँ वर्णन गरिएको छ। यसमा चार प्रकारको हेतुहरूमध्ये पहिलो हेतु गुण स्मरण गर्ने जुन पहिलो हेतुको बारेमा यहाँ व्याख्या समाप्त भएको छ। र पहिलो हेतु यो ढोक गर्ने जुन प्रसङ्ग छ, सन्दर्भ छ, यो विशेष गरेर घमण्डलाई प्रतिकार गर्नको निमित्त यो ढोक वन्दना गर्ने, घमण्डको लाई प्रतिकार गर्ने विषय हो। हुन त ढोक गर्नाले पञ्चविष सबैलाई नै ढोकले प्रतिकार गर्छ, तर पनि हामी मानिस सर्वसाधारण व्यक्तिहरू जो कसैलाई आदर सत्कार गर्नेको इच्छा चाहिँ मनमा जाग्दैन, त्यो नजाग्नुको कारण के हो भने अहमताको कारणले हो, घमण्डको कारणले गर्दा जो कसैलाई हामी सत्कार गर्ने, सम्मान गर्ने इच्छा चाहिँ मनमा जागेर आउँदैन।
र त्यो घमण्डको कारणले भएको हो। यसले गर्दा यो पहिलो अध्याय भनौँ, पहिलो हेतु भनौँ, प्रथम हेतु चाहिँ यो ढोक गर्ने, ढोक वन्दना गर्ने विषय चाहिँ विशेष गरेर पञ्चविषहरू सबैलाई नै प्रतिकार गर्छ, यसले सबैलाई नै हटाउने नष्ट गर्ने काम गर्छ। त्यसमध्ये पनि विशेष गरेर अहंकार अथवा घमण्डलाई प्रतिकार गर्ने विषय हो। यस कारणले गर्दाखेरि यसले घमण्डलाई प्रतिकार गर्दछ भनेर व्याख्या गर्नुभएको छ। यसमा पुण्य सञ्चय गर्नेको उपायहरू मध्ये दोस्रो पुण्य सञ्चयको उपायमा पूजा अर्पण गर्ने विधि उल्लेख भएको छ। अर्पण गर्ने अथवा चढाउने विधिहरूमा पनि कस्तो व्यक्तिलाई चढाउने, कस्तो स्थानमा चढाउने, त्यसको गुण विशेषता भएको स्थानमा चढाउने अथवा आफूलाई धेरै कृपा गरेको कृपालुहरूलाई चढाउने गर्दछ। दानको सन्दर्भमा दुःखमा, समस्यामा गुज्रिरहेको, दुःखमा गुज्रिरहेको व्यक्तिहरूको समस्याको समाधानको उद्देश्यले दान गरेको हुन्छ। यसै गर्दाखेरि पूजा चढाउने चाहिँ माथिल्लो तहमा गुणयुक्त भएको बुद्धहरू, कल्याण मित्रहरूलाई चढाइन्छ भने दान चाहिँ तल्लो स्तरमा दुःख र समस्यामा पीडित भइरहेकोहरूको समस्या समाधानको उद्देश्यलाई लक्षित गरेर दान चढाएको हुन्छ। यहाँनिर चाहिँ हामीले पुण्य सञ्चयको उद्देश्यले हामीले पूजा अर्पण गर्ने सन्दर्भमा पनि बुद्ध अमिताभ र लोकेश्वर वज्रपाणी त्रिमूल सुमेरु पर्वत झैँ विराजमान हुनुभएको बुद्ध बोधिसत्वहरूलाई अर्पण गर्ने। के अर्पण गर्ने भन्दाखेरि आफ्नो शरीर अनि आफूले सञ्चय गरेको सम्पत्ति, आफूले सञ्चय गरेको सबै पुण्य कुशल कर्महरू अर्पण गर्दछु। यो चढाउनुको कारण पनि आत्मग्रहलाई बाट मुक्त गराउनको लागि। किन भन्दाखेरि हाम्रो मनमा शरीरप्रति सबैभन्दा ठुलो आत्मग्रह अथवा आसक्त पैदा हुने गर्दछ। आफ्नो शरीरप्रतिको जुन आसक्त भनौँ आत्मग्रह आउने गर्छ, यस कारणले शरीर पनि चढाउने। अनि सम्पत्ति, आफूले सङ्ग्रह गरेको, सङ्कलन गरेको धन सम्पत्तिहरूमा पनि आत्मग्रह आसक्त पैदा हुने भएको हुनाले सम्पत्ति अर्पण गर्ने र आफूले सञ्चय गरेको पुण्य कुशल कर्म पनि अर्पण गर्ने। पुण्य कुशल कर्मको विशेषता जानेको बुझेको व्यक्तिहरूले पुण्य कर्मप्रति आसक्तको भाव आउन सक्छ। यसले गर्दाखेरि आसक्तको भावलाई त्यागेर अनि पुण्य कुशल कर्महरूलाई पनि पूजा वस्तुको रूपमा अर्पण गर्ने र पुण्य कर्महरू पनि बोधिचित्तले ग्रहण गरेको पुण्यहरू चाहिँ पतन हुँदैन, त्यो वृद्धि हुँदै जान्छ। अनि आफ्नो स्वहित र स्वार्थको सङ्कल्पबाट सञ्चय गरेको पुण्यहरू भन्ने चाहिँ त्यो पुण्य चाहिँ पतन हुँदै जान्छ, पुण्य बिस्तारै पतन हुँदै जान्छ। यसले गर्दाखेरि यो जन्ममा आत्मा आसक्त हुने स्थान भनेको शरीर र सम्पत्ति हो भन्नुभएको छ। शरीर र सम्पत्ति हामी जीवित रहन्जेलसम्म शरीरमा पनि आसक्त पैदा हुने र आफूले कमाएको सम्पत्तिमा पनि आसक्त पैदा हुने भएको हुनाले यो जीवनमा शरीर र सम्पत्तिप्रति आसक्त पैदा हुने भएको हुनाले शरीर र सम्पत्ति नै अर्पण गर्ने सङ्कल्प। अनि अर्को जन्ममा आफूले अहिले सञ्चय गरेको पुण्य कुशल कर्मले अर्को जन्ममा पुण्य फल प्राप्त हुने भएको हुनाले अर्को जन्मको सङ्कल्प गरेर अहिलेको पुण्य कर्ममा फेरि आसक्त पैदा हुन सक्ने भएको हुनाले त्यसलाई पनि आसक्त त्यागेर अर्पण गर्ने र सङ्कलन गर्ने, सङ्ग्रह गर्ने इच्छाबाट आसक्त पैदा हुने भयो। आसक्त पैदा भइसकेपछि त्यो पुण्य चाहिँ अशुद्ध हुने भयो। आसक्तको चित्तलाई त्यागेर आत्मग्रहको चित्तलाई र सङ्कलन गर्ने इच्छाहरूलाई त्यागेर चाहिँ बुद्ध अमिताभ क्षेत्रलाई चाहिँ आफूले आफ्नो शरीर, आफ्नो सम्पत्ति, आफूले सञ्चय गरेको कुशल पुण्य कर्महरू सबै आफूले अर्पण गर्छु भनेर यसरी चढाउनु पर्दछ भन्नुभएको छ। पूजा वस्तु अर्पण गर्ने सिलसिलामा शरीर चढाएर पूजा पुण्य सञ्चय गर्ने हेतुहरूमध्ये मेरो शरीर पनि बुद्ध अमिताभ क्षेत्र, बुद्ध अमिताभ बोधिसत्वलाई चढाउँछु भन्ने यो वचनले मात्रै सीमित चढाएर मात्रै पुण्य सम्पन्न हुँदैन। आफ्नो शरीर आफूले बुद्धहरूलाई अर्पण गरिसकेपछि यसमा पनि प्रत्यक्ष रूपमा चढाउने पूजा वस्तु र फेरि आफ्नो मनले कल्पना गरेर चढाउने पूजा वस्तुहरू दुई प्रकारको बताएको छ। जस्तै हामीले मण्डलहरू चढाउने बेलामा पनि हामीले बुद्ध बोधिसत्वहरूलाई सङ्कल्प गरेर चढाइसकेको मण्डला चढाउँदाखेरि जस्तै अन्नहरू, गहुँ, जौ, चामलहरू सङ्कलन गरेर हामीले मण्डला चढाइसकेपछि त्यो वस्तुहरू, त्यो अन्नहरू चढाइसकेपछि त्यो अन्नहरू फेरि हामीले उपभोग गर्नु मिल्दैन भनेर हिजोको गुरुहरू भन्नुहुन्छ। त्यो अन्नहरूलाई चाहिँ चराचुरुङ्गीहरू, पशुहरूलाई लगेर खुलाउनु पर्छ। हामीले फेरि उपभोग गर्यौँ भने हाम्रो आत्मग्रह चाहिँ कहिले पनि हट्दैन। त्यस्तै हामीले चढाएको वस्तुहरू मण्डला चढाएर हामीले सुन चाँदीहरू प्रयोग गर्यौँ, मण्डला चढाइसक्यौँ, फेरि त्यो सुन चाँदीहरू आफूले नै प्रयोग गर्यौँ भने त्यसमा आत्मग्रह हुन्छ, आत्म आसक्त हुन्छ। त्यसकारण त्यो आफूले प्रयोग गर्नु हुँदैन, आत्मग्रह हट्दैन भनेर हिजोको गुरुहरूले बताउनुहुन्छ। शरीर पनि आफूले बुद्ध बोधिसत्वहरूलाई भक्ति विश्वास गरेर चढाइसकेपछि अब चाहिँ उपरान्त यो शरीर चाहिँ पुण्य सञ्चयको लागि मात्रै मैले कर्म गर्छु भनेर त्यसमा लाग्नुपर्छ। बुद्ध बोधिसत्वहरूलाई सङ्कल्प गरेर अर्पण गरिसकेको शरीर फेरि पनि अकुशल पाप कर्महरूमा लाग्यो भने त्यसको कुनै पनि अर्थ हुँदैन। अनि सम्पत्ति पनि धेरै अशक्त हुन्छ। दुःख गरेर कमाएको धन सम्पत्ति आत्म अशक्तको कारणले गर्दाखेरि यति सजिलोसँग त्यो आत्मग्रहलाई त्याग्न गाह्रो पर्छ। त्यसकारण यो चढाउनेको कारण भनेको चाहिँ के हो भने हाम्रो मनमा भएको कन्जुसाइको जुन आत्म आसक्त कन्जुसाई लोभी मनलाई हटाउनको लागि चाहिँ पूजा चढाएको, यो कन्जुसको चित्तलाई हटाउनको लागि पूजा चढाएको हुनाले चाहिँ मन परेको वस्तुहरू चढाउँदाखेरि अलि आत्म आसक्तहरू चाहिँ हटेर जाने विशेषताहरू बताएको छ। भावनाबाट प्रकट गरेर पूजा वस्तु अर्पण गर्ने पूजा वस्तुहरूमा अष्टमङ्गल हामीले प्रत्यक्ष रूपमा चढाउन सक्दैन, किनभने अष्टमङ्गल भनेको बुद्धहरूको पुण्य सञ्चयको फलले गर्दा उहाँहरूको दिव्य शरीरमा अष्टमङ्गलहरू अङ्कित भएर प्रकट हुने गर्दछ। त्यो हामी सर्वसाधारणले अष्टमङ्गल चढाउन सक्दैन। त्यस्तै अष्टमङ्गल धातु टसिबी जेगीहरू पनि बुद्धहरूले अधिष्ठान गर्नुभएको वस्तु भएको हुनाले हामी सर्वसाधारणले त्यो अष्टमङ्गल धातुहरू पनि सङ्कलन गरेर चढाउने सामर्थ्य हुँदैन। त्यस्तै गरेर चाहिँ सप्तरत्नहरू चक्रवर्ती राजाहरूको पुण्य प्रभावले प्राप्त हुने वस्तु भएको हुनाले हामी सर्वसाधारणले चाहिँ सप्तरत्नहरू पनि चढाउन सक्दैन। तर हामीले चाहिँ गुरुहरूलाई स्वागत गर्ने बेलामा अष्टमङ्गल चिन्ह अङ्कित भएको ओछ्याएर स्वागत गर्ने गर्दछ। यदि गुरु चाहिँ साक्षात् भूमि मार्गको ज्ञान प्राप्त भइसकेको बोधिसत्व हो भने अष्टमङ्गल चिन्ह अङ्कित गरेको ओछ्याएको माथि उहाँले त्यसमा टेकेर आउँदा पनि केही पनि पुण्य विशेषताहरू बढेर जान्छ। यदि चाहिँ गुरु साधारण व्यक्ति नै हो भने त्यस्तो अष्टमङ्गल अङ्कित ओछ्याएर भिच्याएर स्वागत गर्दाखेरि बुद्धहरूको दिव्य कायलाई कुल्चेर हिँडेको जस्तो हुन जान्छ। त्यसलाई पनि हामीले दुरुपयोग गर्नु हुँदैन भनेर भन्नुहुन्छ। र यस्तै प्रकारले यो ब्रह्माण्डमा भएको वस्तुहरू जति पनि यो ब्रह्माण्डमा यो लोक धातुमा भएको चार महाद्वीपहरू, सुमेरु पर्वत, सूर्य, चन्द्रमा, नक्षत्रहरू र देवलोकमा भएको वस्तुहरू, अमूल्य वस्तुहरू, नागलोकमा भएको बहुमूल्य वस्तुहरू, मनुष्यलोकमा भएको बहुमूल्य द्रव्यहरू सबै सबै हामीले मनले चाहिँ सङ्कलन गरेर अनि यो असङ्ख्य लोक धातुमा भएको यी सबै वस्तुहरू पूजा वस्तुको रूपमा, पूजा मेघाको रूपमा हामीले बुद्ध बोधिसत्वलाई अर्पण गर्न सकेमा सुखवती भुवनमा जन्मनेको हेतु बन्न सक्छ। र यसमा यसरी हामीले अर्पण गरिरहँदाखेरि चाहिँ हामीले बुद्ध बोधिसत्वहरूलाई खाँचो परेको कारणले हामीले उहाँहरूको खाँचो टार्नको लागि चढाएको सम्झिनु हुँदैन। तपाईँहरूको कारणले तपाईँहरूलाई आवश्यक परेर मैले चढाएको होइन। म क्लेशयुक्त मेरोमा भएको समस्या समाधानको लागि बुद्ध बोधिसत्वहरूलाई त कुनै पनि भौतिक वस्तुहरूको आवश्यकता नै छैन, उहाँहरूको खाँचो नै छैन। तर हामीलाई धेरै खाँचो छ, हाम्रो क्लेश निवारण गर्नुपर्ने छ, हाम्रो पुण्य अभिवृद्धि गर्नु छ। यसकारण तपाईँहरूको खाँचो तपाईँहरूको समस्याले नभइकन मेरो आफ्नै समस्या समाधानको लागि मैले चाहिँ अर्पण गर्दछु भनेर यसरी अर्पण गर्नु पनि प्राणिधान सङ्कल्प सहित र बोधि परिणामन सहितको सङ्कल्प गरेर पूजा वस्तुहरू अर्पण गरेमा सुखवती भुवनमा जन्म प्राप्त हुनेको हेतु कुशल हेतु बन्न सक्दछ भनेर व्याख्या गर्नुभएको छ।
Tamje zimbar nye tamne nye be dana pamje shin shega nanche walon chuba ye sibin tsolen rowa dorwa shu rinchen ge tso di rowa tadu tambi chu tom mendar Ranjen tenye zumban tarshin chungan drube jiten zembar sho sanje temba tarshin jembar semjen tamje deshin jimbar nindan sendo chula shumbar Ranjen tenye nenje Drumbar.